वर्तमान म व्यङ्ग्यकार अर्जुन निरौलाको घरमा छु, यहाँ हेर्नुहोस् है। र त्यो विशेष एउटा प्रोग्राममा हामी हिँडेका, ऊ आउनुहुँदैछ। अब हामी दुईजना बाइकमा जाने। के लिनुभयो त्यत्रो हुँदै?
यसमा त ब्याग छ, ब्यागमा एक दुईवटा अब आफ्ना पुस्तकहरू छन् अनि अर्को पनि एक दुईवटा सामग्री ब्यागमा।
हेलो जाउँ ल।
हजुर।
यो कलेज रोड हो विश्वनाथ चार्लीको। यो विश्वनाथ चार्लीबाट दक्षिणतिर लगभग 1 किलोमिटर टाढा विश्वनाथ कलेज छ र त्यही विश्वनाथ कलेजको रिपुञ्जय नलेज हबमा आजको सेमिनार हुनेछ। र हामी विश्वनाथ यो कलेज रोड हो, कलेजतिर जाने, त्यता जाँदैछौँ बाइकमा। बिहु हुनाले सहरमा मान्छेहरूको यो बाटाघाटामा अलिकति जमघट कम छ, मान्छे घरमै व्यस्त छन्। यो यी छेउमा यी पार्क छ, मुनार्जी पार्क। यो नयाँ तरिकाले फेरि सजिएको छ। यो अब हामी सिधै जान्छौँ। यो हामी कलेज आइपुग्यौँ। कलेजको यो विश्वनाथ कलेज। यो कलेजमा सुन्दर वालहरूमा पेन्टिङ छ, सुन्दर पेन्टिङ विश्वनाथ कलेज। र यही विश्वनाथ कलेजमै हाम्रो principal doctor Chintamani Sharma sir हुनुहुन्छ। हामी यसरी आइसकेका छौँ। यसरी आउँदै आउँदै यसरी अब हामी सट्टसँगले यहाँ यो विश्वनाथ कलेजको देख्नुभयो गेट। अब यी हामी यसरी पस्दैछौँ सुन्दर तरिकाले। त उसमा राखौँ है बाइक चाहिँ नि, बाइक उतापट्टि राखौँ, यतापट्टि राखौँ, यसरी बस्दैछौँ। र यी हेर्नुहोस्, यी सुन्दर तरिकाले ऊ त देखिँदैछ जुन चाहिँ रिपुञ्जय, यो रिपुञ्जय नलेज हबै हो। यी
नेपालमा प्रकाशित 12वटा किताबमा खोजेन्ती गरे।
यहाँ यसरी मान्छेहरू हेर्नु।
ती पुस्तकहरू चाहिँ सबैभन्दा पहिला जयदेव भट्टराईको पुस्तक प्रकाशित भएछ। यसरी अभिलेखीकरणको जयदेव भट्टराईले 1997 हो, 1997मा प्रकाशित गर्नुभयो, आजभन्दा 25 वर्ष अगाडि।
डाक्टर गोविन्दराज भट्टराईको मिसेस उहाँ कार्यपत्र प्रस्तुत गर्नुहुँदैछ।
त्यसमा सङ्कलित स्रष्टाहरूमा नारी स्रष्टा एउटै पनि परेका छैनन् असमतिरको।
यसरी उहाँको कार्यपत्र रहेको छ
अब मलाई झन् कौतूहल भयो, किन परेनन् त भने। अब 25 वर्ष अगाडि सायद सञ्चारको व्यवस्था थिएन, उहाँले सम्पर्क गर्न सक्नु भएन, के भयो।
यसरी यो हलमा
नारी पुरुष स्रष्टाको फेरि मैले हेरिनँ। अब यो पक्ष बताउनु भएका ती सम्पूर्ण नयाँ विचारहरूलाई, विचारका कृतिहरूलाई हामीले पनि अध्ययन मनन गर्नुपर्ने हुन्छ र त्यो अध्ययन मनन गरेर त्यस अनुसारकै कृतिहरू हामीले सिर्जना गर्न सक्यौँ भने हामी गुणात्मक रूपमा पनि माथि उठ्दै जानेछौँ। सङ्ख्यात्मक रूप त बिलाउँदै जान्छ, तर गुणात्मक रूप भयो भने त्यसको समालोचना हुन्छ, आलोचना हुन्छ, अरू अन्य पाठक समक्ष पुग्छ र त्यसको विस्तार हुँदै जान्छ अनि स्रष्टा पनि परिचित हुँदै जान्छ। दुई चारवटा कविता लेखेर एउटा सङ्ग्रह निकाल्यौँ भन्दैमा त्यसले नै हामीलाई पर्याप्त हुन्छ भन्ने हुँदैन। हामीले आफूलाई जति सक्दो तिखार्दै निखार्दै चाहिँ गर्नुपर्छ। त्यसका लागि अहिले धेरै बाटाहरू छन्, ती बाटाहरू पत्ता लगाएर ती बाटाहरूमा हामी छामछाम छुमछुम गर्दै भए पनि हिँड्न कोसिस गर्नुपर्छ। मैले यो आफ्नो सर्वेक्षणलाई यहाँहरू समक्ष राखेँ, यहाँहरूले सल्लाह सुझाव पनि दिनुभयो। त्यसअनुसार म दुई तिनवटा नाम परिवर्तन पनि गर्नेछु।
Respected Namaste Madam, respected Chairperson sir, I'll take 2 minutes.
कार्यपत्र प्रस्तुत गर्नुभयो। र असमका जति पनि Nepali सर्जकहरू हुनुहुन्थ्यो, नारी सर्जकहरू, यस कार्यपत्रमा जम्मैको नाम भने आएको छैन।
There some felicitation program is we are going to have it now.
त्यस कार्यपत्रमा
We are going to felicitate Vishnu Shastri.
यो होइन कि अरूले कवि हुनै सक्दैन भन्ने पनि होइन, किनभने we are practicing this in several different countries, particularly writing poems in English.
विष्णु एस राई क्रिएटिभ राइटिङमाथि कार्यपत्र राख्नुहुँदैछ।
And मेरो क्रिएटिभ राइटिङको अर्थ के हो भने साहित्य लेखन हो, र पर्टिकुलरली त्यो पनि कविता हो। र कविता किन फरक छ त, साहित्य लेखन कसरी फरक हुन्छ र यसको महत्त्व के छ, यतिमा म सीमित रहन चाहन्छु। यही हो यसको महत्त्वहरू मैले भनिरहन चाहँदैन।
पढिदिन्छु सरसरी। I will try to finish my talk within 15 minutes, I promise. अपारे काव्य संसारे कविरेव प्रजापति यथास्मै रोचते विश्व तथेदं परिवर्तते। उहाँ चन्द्रमणि सरले, कुमार सरले यसको बढी व्याख्या गर्नुहोला। म खालि यति मात्रै बुझ्छु कि कवि जुन हो त्यो प्रजापति सरह हो, किनभने उसले आफ्नो एउटा संसारको संरचना गर्छ, त्यसलाई चेन्ज गर्न सक्छ, त्यसलाई बदल्न सक्छ। So is like a Brahma, and that's why कवि लेखकले त्यो गर्छ। That's why it's called creative writing. सृजनात्मक लेखन त्यसै लागि भनिन्छ, किनभने ऊ सर्जक हुन्छ। तपाईँले अरू चिजहरू पनि लेख्नुहुन्छ, पिएचडीको थेसिस लेख्नुहुन्छ, तर तपाईँलाई चाहिँ त्यो क्रिएटिभ राइटर तपाईँ होइन, तपाईँलाई सर्जक भनिँदैन। त्यो साहित्य लेखनलाई मात्रै भनिन्छ। संस्कृतबाटै अर्को उदाहरण छ कि मान्छेलाई मान्छे बनाउने नै साहित्य हो, नत्र भने मान्छे त पशु जस्तै हो। त्यो फरक पशु, मान्छे पनि पशु हो, तर मान्छे र पशुमा एउटा फरक केले पनि देखाउँछ भने मान्छेमा साहित्य हुन्छ, सङ्गीत हुन्छ, कला हुन्छ भन्ने कुरा चाहिँ धेरै साहित्य सर्जकहरू इमोर्टल भएको कुरा मैले भनिराख्नु पर्दैन। र लास्टमा म त्यही भन्छु, a person can be a creative writer, होइन? एउटा कामलाग्दो मान्छे हुन्थ्यो भन्छिन् उनी, तिमी कवि नभए एउटा कामलाग्दो मान्छे हुन्थ्यो भन्छिन् उनी। म सुन्छु र मुन्टो हल्लाउँछु। अनि फेरि उनी भन्छिन्, खै ल्याउ तिम्रो कोठा सफा पारिदिन्छु, कस्तो अस्तव्यस्त फोहोर देखिन्छ। हुन देऊ, म भन्छु, मलाई तिमी जस्ती मन पर्छौ त्यस्तै मलाई मेरो कोठा पनि मनपर्छ। यसलाई चाहिँ सुव्यवस्थित गर्दा मलाई रिङ्गटा छुट्छ। अब दुई चार दिनपछि उनी फेरि भन्छन्, यसो मलाई देखेपछि भन्छन्, यहाँ आऊ हेरौँ, तिम्रो आँखाहरू राता राता छन् नि, के भयो? म भन्छु, इन्द्रेणीका एक दुई थोपा रङ मेरो आँखामा पर्यो होला, त्यसै लागि चिन्ता नगर्नु। दुई चार दिनपछि फेरि यस्तै हुन्छ। अनि मलाई सोध्छिन्, होइन कहाँ थियौ तिमी यति बेलासम्म, यहाँ भात चिसो भइसक्यो। म भन्छु, माथि छतमा थिएँ, यसो ताराहरूसँग बात मार्दै थिएँ। अनि उनी भन्छन्, तिम्रा यी सिंह पुच्छरका कुराहरू मलाई पटक्कै मन पर्दैन। अनि म भन्छु, रिसाउँछिन् उनी। अनि म भन्छु, एउटा कुरा थाहा छ, तिमी रिसाउँदा पातमा शीत झरेर पात काम्ने जस्तै काम्दिन्छौ। उनी अलि मुस्कुराउँदै भन्छन्, तिमी कवि नभए कामलाग्दो मान्छे हुन्थ्यौ। म सुन्छु।
राई सरले सुन्दर कविता यहाँ वाचन गर्नुभयो।
हुनुपर्छ क्या।
यहाँ भट्टराई सर सँगसँगै जाँदैछ कि सरले यहाँ सुन्दर कुरो राख्नुभयो। यो सर यो नयाँ के पिस्ने कुरो भन्नुहुँदैछ नि, कस्तो तरिकाको भन्नु त?
पिठो पिस्ने होइन, अब पिष्ट पेषण भन्छ क्या।
हजुर
पिष्ट पेषण भनेको पिसिसकेको, अर्काले दुःख गरेर पिसिसकेको पिठोलाई फेरि पिसेर जाँतो घुमाएर पाखुरा मात्रै फर्काएर काम छैन नि त, नयाँ कुरो पिस्नु भनेको नि होइन।
हजुर सर त्यही पिठो तर नयाँ तरिकाले पिस्नु हो।
त्यो पिठो नपिस्नु, अर्कै अन्न, पिठो त पिठो भइहाल्यो,
पिठो त पिठो भइहाल्यो नि।
ए हजुर हजुर
त्यो खाना रेडी भइहाल्यो, अरू नै अन्न पिस्नु र मात्रै शरीरको माने श्रमको काम हो। अझ अर्काले गरिसकेका कुरा नगर्नु, केही नयाँ चेतना, नयाँ चिन्तन, नयाँ सोच, नयाँ शैली, नयाँ पारा, नयाँ सोचबाट जानु है भन्ने नि हो कि होइन भन्नुहोस् त।
नयाँ तरिका। हजुर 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 हजुर
अब यो अहिले हेर्नुहोस् त, यो विवाह प्रणालीमा नै मान्छेले यसलाई उल्टाउने किसिमको कति नयाँ नयाँ कुराहरू आयो।
आयो संस्कार आएछ।
संस्कार अब यो रुद्री चण्डी वेद यिनीहरूलाई त हामी बदल्न सक्दैनौँ, त्यो त यथावत हुन्छ सधैँ होइन।
हजुर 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 हजुर
यी कर्मकाण्डका चिजहरू पनि त उयो हुन्छ नि, पूजा विधिमा अरू खालको त हुन्छ होइन।
हजुर हजुर हजुर। अहिले सर यो तपाईँको जतिखेर त्यो कोरामा पस्दछ नि, अनि विक फिलिङ हुँदाखेरि यो जुसहरू पनि खान थाल्यो होइन?
मजाले खान थाल्यो पोरपोरा
यो पनि त
हो, त्यो त्यो हामीहरूले अलिकति कुरा गर्दैछौँ,
हामीले
हजुर सुन्नु, म हजुर सुन्नु,
त्यसलाई संस्कार ल्याउनुपर्छ भनेर।
जो होइन जुस खान थाले।
जुस जुस जुस
एउटा अर्को कुरो के छ भने चप्पल नलाइकन पाइखाना जान छोडे, चप्पल लाउँछन् अहिले, न नाङ्गा खुट्टा जान्थ्यो नि पहिले, अब फोहोरले गर्दा मान्छे बिमार भयो भने कसले जिम्मा लिन्छ?
चप्पल। हजुर हजुर हजुर, कसले जिम्मा लिन्छ?
त्यसले गर्दा
हजुर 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 हजुर। त्यो जतिखेर त्यो सिस्टम निस्किएको थियो सर, त्यो चप्पल नलगाउँदै त्यो सङ्क्रमणको अलिकति कमी थियो जस्तो लाग्दछ, बीजाणुहरूको कमी थियो क्या?
त्यस कारणले यो होइन, अब यो अग्नि स्थापना विधि, पूजा विधि जस्तो एउटा किताब नबदलिने, अक्षर नबदलिने गरी किताब त आइरहला नि, तर हाम्रो संस्कार, हाम्रो संस्कार, हाम्रो चाल, हाम्रो पद्धति, हाम्रो व्यवहार चाहिँ अलिक बदल्नु पर्यो भएन।
यताबाट आउँछन्। हजुर
मन्दिरमा बाहुन मात्रै जाने, अरूलाई कुटेर लडाउने
हजुर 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 हजुर
अनि काम गर्नु कि भाइ, तर विकल्प छ, जेमा पनि विकल्प छ। आखिरी अल्टिमेट ट्रुथ चाहिँ केही पनि छैन, हो कि भाइ?
हजुर हजुर,
जेमा पनि विकल्प छ, जेमा पनि विकल्प प्रयोग गर्नु। यो अल्टिमेट ट्रुथ यही हो, अन्तिम सत्य।
विकल्प प्रयोग गर्नु।
अब मुख्य अहिलेको डेरिडा हुन् के यस कुरा गर्ने अमेरिकन एउटा स्कलर थिङ्कर चाहिँ nothing is final, no truth is final.
हजुर,
वैज्ञानिकहरूले यो सत्य यही हो भनेर अन्तिम निकाल्छन्, तर त्यो फेरि अर्को बदलिन्छ, फेरि अर्को बदलिन्छ, अर्को बदलिन्छ।
अर्को बलिन्छ, अर्को बलिन्छ।
अस्तिको पालि के भयो भनेदेखि नि भाइ, एउटा डक्टरले आर्टिकल लेखे, डाक्टर भट्ट भन्ने एउटा नामी डक्टर थियो क्या नेपालका नि, यो चाहिँ नि उनी युरोलोजिस्ट। अनि मलाई अलिक प्रब्लम थियो, म गएँ, हेरेँ, आएँ, आएपछि उनीसँग सल्लाह दिएँ, दबाई खाएँ, निको भयो। अनि उनले एउटा आर्टिकल लेखे क्या इङ्ग्लिसमा। आर्टिकल के लेखे भनेदेखि अलिकति everybody should have a new layer of knowledge, हरेकको ज्ञानमा चाहिँ नयाँ सतह हुनुपर्छ है, अब मान्छे समाप्त हुन्छ है।
हजुर
अर्थले होइन कि ज्ञानको पुरानो पत्रु ज्ञान जुन छ नि, कसो भाइ, पुरानो ज्ञान जुन छ ख्याल आएको पत्रु ज्ञान, त्यही मात्रै चलाएर बस्यो भने मान्छे सकिन्छ।
हजुर हजुर हजुर
You need a new layer of knowledge. हरेकपल्ट मेडिसिनका डाक्टरहरूले पनि, साइन्टिस्टहरूले पनि they should know about the new layer of knowledge.
हजुर हजुर
ज्ञानको नयाँ नयाँ पत्र थाहा पाउनुहोस्। मेडिकल साइन्समा पनि नयाँ ज्ञान आए कृपया यो बुझ्नुहोस् भनेर लेखेको छ। कस्तो भन्नुहोस् त, कस्तो लाग्यो?
हजुर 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 हजुर, सुन्दर
आर्टमा त्यही हो, साइन्समा त्यही हो, जेसुकै त्यही हो। अहिले मैले भने टाइम रहेन, आर्टमा त्यस्तै छ अहिले, यो पर्फर्मेन्स डान्समा त्यस्तै छ। यी सबै न्युनेस चाहिँ अन्तिम होइनन् कि प्रोसेस अन्तिम हो त।
प्रोसेस होइन होइन होइन,
प्रोसेस अफ डेभलपमेन्ट यो चाहिँ it keeps on going, यो गएको गइ गर्छ, गएको गइ गर्छ। यता होइन, अघि त यता थियो।
यतापट्टि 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 हो यो कलेज, विश्वनाथ कलेज होस्टेल आइपुग्यो।
त्यस कारणले अघिको स्लो थियो होइन भाइ, अघि डेभलपमेन्टको पेस स्लो थियो, अहिले एकदम फास्ट छ।
हजुर, स्लो थियो, स्लो थियो, स्लो थियो।
यो पक्रिन सके पक्रिनु नभए मर्नु भनेको छ अहिले चाहिँ, हो कि
हजुर, बिस्तारै
यो पक्रिन नसके मान्छे मर्छ नि घिचारिएर, त्यस्तो के को
मर्छ। हजुर
अहिले अब मान्छे पनि त इन्टरमिडिएट स्टेज हो, अहिले त फाइनल होइन, अझै हामी बाँदरबाट हामीबाट अझै कति हुन्छ।
हजुर, यहाँ आइपुग्यो। र रिपुञ्जय नलेज हबबाट यो विश्वनाथ कलेजको होस्टेलसम्म डाक्टर गोविन्दराज भट्टराई सरसँग के सुन्दर यो विशेष गरी साहित्य र जीवनमा नवचेतनाबारे कुराकानी गर्दै आयो। त्यो यो मुहुर्त एकदमै सुन्दर मुहुर्त थियो, सबै आउनुभएको छ, यहाँ यसरी सजिएको छ। र मेरो साथ अहिले हुनुहुन्छ विजय हितान। यसै त अब हामी फेसबुकमा जोडिएका थियौँ।
नमस्कार।
सरको विशेष रूपले ब्लू प्लेनेट चाहिँ एकदमै अब आज भेटिन्छ भेटिँदैन मलाई थाहा छैन सरका पुस्तकहरू, तर खुब देखिरहेको थिएँ, साहित्य पुस्तकहरूमा पनि खुब प्रचार भएको थियो।
हजुर, जी सर,
र एकजना अभियन्ता परिया साहित्यका हुनुहुन्छ उहाँ।
जी सर,
र सर यो असमेली यो हाम्रो यो विश्वनाथको यस क्षेत्रमा आएर यो परिया साहित्य अब लेख्नुपर्छ भन्ने खालको यो युवा जुन चाहिँ जमात छ नि, त्यसलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
जी जी। युवा जमातलाई हजुर। अब यस्तो छ, पर्यावरण साहित्य गर्नुको आवश्यकता के छ भनेर भन्नु पर्यो होइन।
आउनु यता, आउनु यता आउनु।
आवश्यकता के छ भन्दाखेरि अब यहाँ आसाममा त मैले यो पर्यावरण क्षय भएको त्यति देखिनँ होइन।
हजुर हजुर
जता पनि हरियो छ, शीतल छ, पानी पर्छ होइन, चराचुरुङ्गी छन्।
हजुर हजुर
अब यहाँ तपाईँकोमा यो ठुलो ब्रह्मपुत्र नदी रहेछ, त्यहाँ त्यो यो मासिभ वेटल्यान्ड हो त्यो, त्यसलाई केही गर्नै पर्दैन।
हजुर अँ
यहाँ यति धेरै माइग्रेन्ट बर्डहरू आउँछन् होला, यति धेरै माछाहरू, जीवहरू, जलचरहरू छन् होला।
अँ हजुर
तर अरू ठाउँमा जस्तै नेपालतिर, भारतका अन्य देशहरूमा, पृथ्वीमा चाहिँ ओभरअलमा चाहिँ के भन्छ, प्रकृति विनाश भइरहेछ नि त, मान्छेले डेभलपमेन्टले विनाश गरिरहेछ।
हजुर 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 हजुर
अब त्यसलाई जोगाउनको लागि एउटा चेतना चाहिँ हामीले प्रयास साहित्यबाट दिन सकिन्छ, कविता लेखेर, कथा लेखेर।
हजुर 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 हजुर
अहिले तपाईँले ब्लू प्लानेट कुरा गर्नुभयो, ब्लू प्लानेटमा 15वटा कथाहरू छन्।
हजुर
ती 15वटा कथामा चाहिँ कस्ता खालका समस्या छन्, त्यसलाई चाहिँ कसरी मान्छेले चाहिँ सुधार्न सक्छन्, संरक्षण गर्न सक्छन् भनेर चाहिँ त्यो 15वटा इस्युहरूमा, फाल्टु फाल्टु इस्युहरूमा चाहिँ ती कथाहरू छन्। र ती कथाको मार्फत, पर्या राइटिङको मार्फत चाहिँ हामीले के अरे पर्यावरणलाई संरक्षण गर्न सकिन्छ। अब नव युवाहरूको कुरा गर्नुभयो भने के छ भने युवाकोमा नै भविष्यका कर्णधारहरू हुन् नि त होइन। त्यसले गर्दाखेरि आसाममा भएका युवा साथीहरूलाई म के भन्न चाहन्छु भने अलिकति पर्यावरणको वैज्ञानिक ज्ञान लिनुहोस् होइन, अनि त्यसलाई चाहिँ साहित्यको कला मार्फत चाहिँ तपाईँले अरूलाई चेतना फैलाउनुहोस्, त्यो भन्न चाहन्छु म।
हजुर हजुर हजुर। अनि सर यो परिया साहित्यलाई केवल लेखनमा मात्रै ल्याउने कि यो व्यवहारमा पनि ल्याउने?
पर्या साहित्यलाई व्यवहारमा ल्याउने भनेर त्यो त मैले के भने भन्दाखेरि हामीले एकजनाले दुईजनाले पर्यावरण साहित्यको सिद्धान्त र लेखेर मात्रै भएन, व्यवहारमा प्रयोग गर्ने भने के छ भने, जस्तै मैले के गर्छु भने मेरो ब्लू प्लानेटमा रेड पान्डा, वर्षघाटमा रेड पान्डा भन्ने एउटा कथा छ।
हजुर।
अब मैले त्यो रेड पान्डालाई मैले संरक्षण पनि गरेको छु। रेड पान्डा नेटवर्क भन्ने नेपालमा छ, उसले चाहिँ इलाम पाँचथरमा भएका ती रेड पान्डा भनेको हाब्रे भनिन्छ नेपालीमा, ती हाब्रेलाई संरक्षण गर्नको लागि चाहिँ मैले महिनामा 10 पाउन्ड दिन्छु कि उनलाई।
हजुर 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 हजुर।
अनि ती फिल्डमा भएका रेड पान्डा नेटवर्कका साथीले गएर चाहिँ त्यहाँ के गर्छन् भन्दाखेरि त्यसको हेबिटाटलाई उनीहरूले संरक्षण गर्छन्, त्यहाँको लोकलहरूलाई जनचेतना दिन्छन्, यो प्राणी के हो, यसको के भन्छ पर्यावरणमा यसको इकोलोजिकल भ्यालु के छ, अनि किन संरक्षण गर्नुपर्छ जनचेतना दिन्छन् र त्यो काम भइरहेछ।
सुन्दर कुरो। हजुर ल हजुर
That is practical, त्यो गर्न आवश्यक छ।
हजुर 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 हजुर। एकदम सही कुरो भन्नुभयो हितन सरलाई एकदम धन्यवाद छ। सरले भन्नुभयो लेखेर मात्रै हुनेवाला छैन र संसारलाई हरियो बनाउनु छ भने आफ्नै अब मन पनि हरियो हुनु पर्यो, मन हरियो काम पनि हरियो हुनु पर्यो, व्यवहार पनि हरियो हुनु पर्यो।
हरियो हुनु पर्यो अनि काम पनि हरियो हुनु पर्यो, व्यवहार पनि हरियो हुनु
अब यो सरलाई धन्यवाद छ। र आज यो हामी त उहाँ देखिरहेको थियौँ, कहिले सर कहाँ बस्नुहुन्छ यसै उहाँ
पर्यो। बेलायतमा चाहिँ म फोक्सटोन केन्टमा बस्छु,
बेलायतमा कोही कोही बेला सरलाई यस्तो काहीँ त्यस्तो विभिन्न हरियाली भएको क्षेत्रमा हामी
गएर कविता वाचन गरेको सुन्नुहुन्छ।
कविता वाचन गर्नुहुन्थ्यो र आज यो विश्वनाथ चार्लीमा हाम्रै भेगमा भेट हुनु यो अहोभाग्य भन्दा पनि त्यहाँभन्दा पनि माथि केही शब्द छ भने त्यो शब्द चाहिँ सुइटेबल हुन्छ जस्तो लाग्छ मलाई।
होइन, आज पनि वाचन गर्न सकिन्छ। मैले त्यो स्वच्छन्द सुसेली 2 मा भएका कविताहरू बेलायतका विभिन्न ठाउँमा, पार्कमा अनि क्यानलमा, बिचमा होइन, अनि जङ्गलतिर गएर वाचन गर्नु, त्यो पुस्तक छ, उता छ होइन।
हजुर हजुर। यो तपाईँसँग पुस्तक छ क्या? कहाँ छ?
अहिले एउटा कविता त्यहाँबाट वाचन गर्न सकिन्छ, हलमा छ एकछिनपछि।
हजुर अहिले म त हजुर हजुर एकछिनपछि म
हामी रुख रोपौँ नाराबाजी मात्रै हुन्छ नि त, तर त्यो नाराबाजी not literature.
हितन सरलाई यहाँ पुस्तक प्रदान गरिँदैछ।
होइन, अरू साथीले दिँदा नि भयो नि।
कुरा बुझ्छ त? अनि उहाँको किताबहरू
होइन, यसरी दिँदैछ नि, पुस्तक प्रदान
ए हो,
छ, सबै बुक्सहरू छ नि, that's related to environmental उसमा मात्रै।
गरिँदैछ। दुईवटा पुस्तक यहाँ प्रदान गरियो,
ए भिडियो पो हो, ए भिडियो लु
अनि वर्ल्ड इन्भाइरोमेन्टल डेमा ग्लोबल
भिडियोमा प्रदान गरिँदैछ।
लु धन्यवाद,
उहाँ हाम्रो उसले पनि अर्जुन सरले पनि गर्नुभयो।
सेमिनार
दिँदै हुनुहुन्छ। ल thank you so much.
Arjun sir, उहाँ अर्जुन निरुला
अहिले म त्यतापट्टि पनि काम गर्दैछु
Arjun Nirula sir, ए व्यङ्ग्यकार उहाँ।
व्यङ्गकार, व्यङ्गकार असमको चर्चित व्यङ्गकार नि फेरि।
ल है, अनि एउटा व्यङ्ग्य सुन्न पर्ने त अहिले दिउँसो सुनिन्छ।
ग्लोबल कन्फरेन्स ग्लोबल अल ओभर वर्ल्डबाट हामी नेपालीहरू पनि यो फिल्डमा छौँ, उनीहरूलाई जोड्नु
सुन्नु पर्यो। तपाईँको कविता छ क्या?
छ नि, थुप्रै छन् कविता, छ यहाँ छ।
होइन, यहाँ अहिले दिनु एउटा पक्को यस भेगमा। र साथै यहाँ बिलोक सर हुनुहुन्छ डुवर्सबाट। हामी त विश्वनाथकै हौँ र डुवर्सबाट बिलोक सर र हितन सर र एउटा सुन्दर यहाँ परिया कविता सुन्ने यो सौभाग्य हाम्रो जुरेको छ।
हजुर
र सर ल आउनुहोस्।
ल हस्, धन्यवाद।
उहाँले पक्रिनु। बढिया।
हाम्रो यो सरको के भन्छ ब्लगमा चाहिँ यो कविता, प्रयाग कविता म विजय ताले सुनाउँदैछु। मलाई एउटी छोरी चाहिएको छ है,
वाह वाह।
छोरी चाहिएको छ।
छोरी छ। पँधेरीबाट बोकेर घैलामा पिलाउन मात्रै होइन, सुक्दै गरेको पँधेरीलाई बचाइराख्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। वनबाट काटेर दाउरा घाँस ढोकभरि भित्राउने मात्र होइन, गोठमा मासिँदै गरेको वनलाई जोगाइराख्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। अगेनामा फु फु अगुल्ठो भुटेर मकै भट्ट अर्नी बनाइदिने मात्रै होइन, धुवाँरहित अगेनाको निर्माण गर्न सकेर बुढी आमाको फोक्सोलाई सुरक्षित पार्न सक्ने मलाई एउटी छोरी चाहिएको छ।
हजुर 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 हजुर।
स्कुलमा कलम कापी च्यापेर झोलाभरि फेसन डिजाइन मात्र होइन, पर्यावरण संरक्षणका डिजाइन पनि गर्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। कलेजमा स्कुटी र बस चढेर धाउँदै कोरा किताबी ज्ञान मात्र होइन, कहिलेकाहीँ साइक्लिङ र पदयात्रामा निस्केर यो वातावरण किन हो प्रदूषित बन्दैछ, कसले हो प्रदूषित बनाउँदैछ भन्ने प्रश्न गर्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। विश्वविद्यालयमा नारी हक र अधिकारको मात्रै लेखेर हुँदैन थिसिस। लोपान्मुख वन्यजन्तुका हक अधिकार, संरक्षित वासस्थानका नियम कानुन, फोहोर व्यवस्थापनका योजना, प्रदूषणमा रुमलिएर बग्दै गरेको नदीको पारिस्थितिका, प्रदूषणरहित हावा फेर्न पाउने नागरिकको मौलिक हक जस्ता पर्यावरणीय विषयमा थेसिस गर्न सक्ने मलाई एउटी छोरी चाहिएको छ।
छोरी चाहिएको छ।
म बिमार परेर बिस्तारामा ढलिरहेको बेला मलाई सिटामोल खुवाउने छोरी मात्रै होइन, हिमाल उच्च तापमानको ज्वरोबाट ग्रसित भएर पसिना चुहाइरहेको बेला चिसो रुमालले पुछिदिएर शीतल पृथ्वी पार्ने मलाई एउटी छोरी चाहिएको छ। आफ्नै अनुहारमा पाउडर र रातो लिपस्टिक दलेर पारेर मात्रै हुँदैन नक्कल, पारिसक्यो डोजरे विकासले गाउँको सुन्दर अनुहार टाटै टाटा। त्यसैले वनजङ्गल र घाँसे मैदानको हरियो लिपस्टिक त्यो पहाडको अनुहारमा टाँसिदिने मलाई एउटी छोरी चाहिएको छ। अनि विश्वका स्कुले किशोर किशोरीहरूलाई तापमान वृद्धि विरुद्धको अभियानमा एकताबद्ध पार्दै प्रेरणाको स्रोत बनी पुगेर ग्लासगो जलवायु सम्मेलनमा कार्बन उत्सर्जनलाई रोक्न अब ढिला गरे 1.5 डिग्री तापमान बढ्न जाँदा जलवायु परिवर्तन हुन गई मानवीय सभ्यता नै धरापमा पर्छ भनेर विश्व नेताहरूलाई चुनौती दिन सक्ने ग्रेटा थुनबर्ग जस्ती मलाई एउटी छोरी चाहिएको छ। ग्रेटा थुनबर्ग जस्ती मलाई एउटी छोरी चाहिएको छ।
हजुर हजुर हजुर।
धन्यवाद।
के भन्नुहुन्छ विलोक सर यो कविताको बारेमा?
हजुर, अवश्यै। हितानजीले पर्यावरण साहित्यमा नवचेतना 1.5 वर्षदेखि अघिदेखि नै ल्याइरहनु भएको छ र आज यो जुन विमर्श कार्यक्रम भइरहेको छ त्यसैको प्रतिफल हो यो। र यो विशेष कवितामा टिप्पणी गर्दा छोरी शब्दलाई बिम्ब बनाएर जुन प्रकृतिको कुराहरूलाई यहाँ समेट्नु भएको छ, यो असाधारण एउटा कविता हो।
हजुर हजुर,
यो मैले पहिला पनि सुनेको थिएँ र आज फेरि सुन्न अवसर जुर्यो। हितान सरलाई धेरै धेरै धन्यवाद। यस्ता कविताहरू फेरि फेरि पनि सुन्न पाऊँ र यस ब्लगका हजुर कृष्णलील कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ, निराला सरलाई धन्यवाद छ, भाइ हेमन्त शर्मालाई पनि धन्यवाद छ।
प्रविधिमा भाइ हेमन्तलाई नै धन्यवाद।
धन्यवाद छ। र यो जुन चाहिँ बिम्ब बनाइएको छ छोरी, यो प्रकृतिलाई लिएर हो, विजय हितन सरलाई मात्रै होइन, यो जम्मै संसारका जति पनि छन् नि आमा बाउ अथवा भनौँ नागरिक, उहाँहरूले सबैले यस्तै खालको छोरीलाई जुन चाहिँ हामी व्यवहार गरिन्छ, प्रकृतिलाई पनि त्यस खाले व्यवहार गर्नु हो भने आज हामी यसरी प्रकृति बचाऊ बचाऊ भनिराख्नु पर्ने थिएन, त्यो स्थिति आएको थिएन। जस्तो खालको पहिलो प्रकृति थियो त्यो अवस्थामा अहिले जुन चाहिँ पुऱ्याएको छ त्यो मानव नै दायी हो र त्यो अवस्था जुन चाहिँ प्रकृतिलाई फर्काइदिनु पर्ने पनि अब मान्छेले नै फर्काउनुपर्छ होला। र हामी अब साहित्यसेवी हौँ, त्यसैले हामीले त अब कविता अथवा रचनाबाट नै त्यो फर्काउने प्रयास छ। त्यही पनि हितन सर चाहिँ अब आफै जुन चाहिँ व्यवहारमा पनि त्यो ल्याउनु हुँदैछ। उहाँले भन्नुभयो बिरुवा रोप्नुहोस् मात्रै भन्ने नारा लगाउने होइन, बिरुवा पनि अब रोप्नुपर्छ भन्ने खालको कुरा त्यो आउनुपर्छ भन्ने त्यस खाले कुरा पनि राख्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँका लेखनहरू प्रभावकारी बन्न पुगेका छन् र धेरै धेरै यो कविता प्रस्तुत गर्नुभएकोमा हितन सरलाई धेरै धेरै। मैले चाहिँ विशेष गरी यो ब्लगमा कता उहाँलाई राख्न खोज्दैछु, म सँगै राख्न खोज्दैछु, विभिन्न प्रयास गर्दैछु। अघि पनि मैले कुराकानी धेरै गरेँ, भट्टराई सरसँग पनि गरेँ, विलोक सरसँग पनि। उहाँहरूको जुन चाहिँ स्मृति हो म यो ब्लगबाट नै राख्ने र उहाँहरूका जति पनि कुराहरू छन् हजुर समक्ष पुर्याउने मेरो एउटा सानो प्रयास मात्र।
पोस्ट मोडर्निजम टिचिङमा जान्छ, बादमा जान्छ।
तेस्रो सत्रको
अनि त्यो अब हामीले कहाँ बसौँ टिचिङ।
समापन वक्तव्य राख्दै डाक्टर जमदग्नि उपाध्याय सर।
र यो आजको सत्रका सबै यहाँ पेपर प्रेजेन्ट गर्नेहरू, कार्यपत्र प्रेजेन्ट गर्नेहरू, आजको ट्रेन्ड्स र हिजोको ट्रेन्ड्स Where is the watershed? हामीले भट्टराई सरले निश्चय भन्नुहुन्छ आज हामीलाई यो कुरा सकेपछि भने हामीले कहाँ खिच्ने? आजको ट्रेन्ड भन्नुपर्दाखेरि हामीले मार्क्सिजमसम्म त जान सक्दैनौँ, डार्विनिजमसम्म जान सक्दैनौँ, फ्रोइडका थ्योरीमा हामी जान सक्दैनौँ। फ्रोइडले त मोडर्निजमले भने सबै कुरा, मार्क्सिजमले भने, ती सबै इजिमहरू, इजिमको धारणाबाट हामीले जति पनि क्रिएटिभ, अघि राई सरले भन्नुभयो क्रिएटिभ वर्क्सहरू गऱ्यौँ, सृजनामूलक जति पनि हामीले सृष्टि गऱ्यौँ, त्यो त एउटा इन टोटो एउटा धारणा थियो, एउटा धारणा इन टोटो। आजको ट्रेन्ड्स त खण्डित छ, फ्रेगमेन्टेड छ। आजको जुन सबै कुरालाई हामी खण्ड विखण्ड गरेर हेर्छौँ, विभिन्न एङ्गलबाट हेर्छौँ, विभिन्न डाइमेन्सनबाट हेर्छौँ। जस्तै अब महात्मा गान्धीलाई हामीले महात्मा गान्धी भन्ने बित्तिकै आधुनिक युगमा 1960सम्म पनि महात्मा गान्धी भनिसकेपछि अहिंसाका पुजारी, त्यही हामीलाई त्यही धारणा हुन्छ, एउटा टोटो, एउटा समग्रता, इन होल, इन टोटो, एउटा समग्रतामा बुझिन्छ। तर आज त्यो बुझ्दैन मान्छेले। आज मान्छेले महात्मा गान्धीलाई पनि भिन्न भिन्न खण्डबाट हेर्छ। उनको जन्मदेखि मृत्युसम्म साँच्चै नै ऊ अहिंसाका पुजारी थिएन। जुन महात्मा गान्धीले कस्तुराबाई उनकी पत्नीलाई निमोनिया हुँदाखेरि अङ्ग्रेज डक्टरले सुई लाउनुपर्छ भन्दाखेरि सुई लाउन दिएनन्। किन दिएनन् भन्दा सुई लाउनु भनेको हिंसा हो, it's a violence, it's a violence. त म त नन भायोलेन्सको मान्छे, यो घोच्नु पर्दैन, त तपाईँ कसरी निको पार्नुहुन्छ भन्दा म तुलसी खुवाउँछु, तुलसी र अदुवा मह यस्तै उस्तै खुवाएर निको पार्छु, घोच्न म दिन्न भने। ती अहिंसाका पुजारीले आजको यो खण्डित ट्रेन्ड्समा तिनै अहिंसाका पुजारीले छोराले जब महात्मा गान्धीका छोराले पढ्न सक्दैन थियो, गर्दैन थियो, लयो लाउँदैन थियो, त्यतिखेर बोरामा हालेर बोराको मुख बाँधेर बाहिरबाट कुट्दथे। त्यतिखेर उनको अहिंसा कहाँ गयो? यी प्रश्नहरू आज आएका छन्। खण्डित रूपमा एउटै टोटोलाई, एउटा होललाई, एउटा समग्रतालाई मान्छेले भिन्नै एङ्गलबाट पनि हेर्छ। न कुनै पनि शब्दकोशमा, कुनै पनि डिक्सनरीमा यो पोस्ट उत्तरको अर्थ हामीले जहाँ अहिले पोस्ट कोलोनियल भन्छौँ, पोस्ट मोडर्निजम भन्छौँ, त्यसको अर्थ छैन। पोस्टका पहिलेका अर्थहरू मात्रै छन्, अहिलेका अर्थहरू आजको डिक्सनरीमा छैन। र हामीले मोडर्निजमलाई नै पोस्ट मोडर्निजम भनेका हौँ, त्यो अर्को मोडर्निजम होइन, तर अर्कै एङ्गलले हेरेका छौँ, अर्कै दृष्टिकोणतिरबाट हामीले त्यो विचार गरेका छौँ। र त्यो पोस्टले हामीलाई अलिकति उच्च स्तरको मात्रै भन्छ, त्यो पोस्टले हामीलाई पश्चात भनेको छैन, त्यस पछाडिको भनेको छैन। त्यो ट्रेन्ड्स यही छ।
अर्जुन निरौला सर।
नमस्ते। कपाल सुमसुम्याउने एउटा हात भए भइगयो, कपाल सुमसुम्याउने एउटा हात भए भइगयो, ढुक्क निन्द्रा आइदिने रात भए भइगयो। कपाल सुमसुम्याउने एउटा हात भए भइगयो, ढुक्क निन्द्रा आउने एउटा रात भए भइगयो। तिरस्कार र लाञ्छनाको असर हुन छोड्यो, तिरस्कार र लाञ्छनाको असर हुन छोड्यो, एउटै मात्रै कठै भन्ने बात भए भइगयो, ढुक्क निन्द्रा आइदिने रात भए भइगयो। सकेदेऊ भोकालाई पेटभरिको अन्न, सकेदेऊ भोकालाई पेटभरिको अन्न, सुनको थालमा चाहिएन पात भए भइगयो, ढुक्क निन्द्रा आइदिने रात भए भइगयो। ईश्वरको सृष्टिक्रममा उच्च नीच कस्तो, ईश्वरको सृष्टिक्रममा उच्च नीच कस्तो, नारी पुरुष दुईटा मात्रै जात भए भइगयो, ढुक्क निन्द्रा आइदिने रात भए भइगयो। गरिबलाई अधिक न्याय कहाँ भन्या हो र, गरिबलाई अधिक न्याय कहाँ भन्या हो र, त्यहाँ बराबरको अनुपात भए भइगयो, ढुक्क निन्द्रा आइदिने रात भए भइगयो।
अरे वाह,
दुर्नीतिको जरो मास्ने कुरा गर्छौ सरकार, दुर्नीतिको जरो मास्ने कुरा गर्छौ सरकार, तिमीबाटै यसको सुरुवात भए भइगयो, ढुक्क निन्द्रा आइदिने रात भए भइगयो। धन्यवाद।
आफूले पनि एउटा कविता वाचन गरियो।
जम्मै प्राज्ञ व्यक्तित्वहरूलाई हार्दिक नमन छ। छोटो कविता छ। कविताको शीर्षक रहेको छ क्षितिज पारीको दुनियाँ। क्षितिज पारीको दुनियाँ। समस्याको भारीमा थिचिएर क्षितिजको सिमाना जोख्ने मनसायले जब आफूभित्रै अल्झिएको हुन्छु, मेरा आँखाले केवल देख्ने गर्छन् विशाल शून्यताको ओह्रालो र उडिरहेको धुरी। एउटा अप्रिय सत्य अनादिकालदेखि चलिआएको, एउटा अप्रिय सत्य अनादिकालदेखि चलिआएको कसैको इसारा अथवा बसमा नचल्ने टिकाउने र मास्ने प्रक्रिया एउटा ठुलो भुवनको, एउटा ठुलो भुवनको। त्यसो भए किन म घेराभित्रको संसार मात्रै नाप्ने? त्यसो भए किन म घेराभित्रको संसार मात्रै नाप्ने? मैले त अभिनय गर्नुछ, पाउनु नपाउनु हो। त्यसैले म भित्रै हुर्किन्छ समाधानको लेखाजोखा बोकेर क्षितिज पारेको दुनियाँ, क्षितिज पारेको दुनियाँ। धन्यवाद।
विश्वनाथ कलेजको रिपुञ्जय नलेज हबमा जीवन र साहित्यमा नवचेतना शीर्षक सेमिनार, जुन चाहिँ फ्रिडम फाइटर प्रसाद सिंह सुब्बा स्मृति अकादमी र विश्वनाथ कलेज नेपाली विभागको अगुवाई र असम नेपाली नाट्य सम्मेलन, भारतीय साहित्य प्रतिष्ठान, देवनागरिक साहित्य प्रकाशनको सहयोगमा भयो।
के गर्नुपर्छ?
र त्यो सेमिनारमा के कस्तो के के भए त्यो मैले हजुरलाई देखाउने प्रयास गरेँ। थुप्रै प्राज्ञ व्यक्तित्वहरूको समागम थियो। यहाँ धेरै कार्यपत्रहरू प्रस्तुत गरिएका थिए। कार्यपत्र त सम्पूर्ण त्यहाँ प्रस्तुत भएनन्, सारांशहरू मात्रै त्यहाँ सुन्न पाइयो र सुन्दर खालको एउटा सेमिनार त्यहाँ सम्पन्न भयो। र मैले त्यहाँ गएदेखिको जति पनि समय म थिएँ, अर्थात् अन्तसम्म नै थिएँ, मैले देखाएँ। र विशेषतः गोविन्दराज भट्टराई सर र विजय हितान सरसँग धेरै कुराकानीहरू भए र त्यसको पनि केही अंश मैले यस ब्लगमा ल्याएको छु। र हजुरलाई के कस्तो लाग्यो यो जीवन र साहित्यमा नवचेतना शीर्षक जुन चाहिँ सेमिनार का केही दृश्यहरू, केही त्यहाँ कुराकानीहरू, त्यहाँ भएका चर्चा परिचर्चाहरू, यो दिनभरिको कार्यक्रम थियो। तसर्थ यो आधा घन्टाको ब्लगमा जम्मै समावेश गर्न त मिल्दैन। मैले जे जति सक्दो समावेश गर्ने प्रयास मात्रै गरेको हो। के कस्तो भयो हजुर प्रतिक्रिया गर्नुहोला। केही राम्रो लाग्यो अथवा यसले केही त्यस्तो खालको सकारात्मक पक्ष छोड्न सकेको अनुभव गर्नुभयो भने कृपया हजुरले यो च्यानललाई कृष्णनील क्रिएसन जुन चाहिँ च्यानल हो त्यो सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।